र यो सबैभन्दा सजिलो काम हो, सबैभन्दा इनएफिसियन्ट मान्छेहरूले गर्ने काम हो यो। म बाँडिदिन्छु भन्नलाई के पनि गरेर सोच्नै पर्दैन, कहाँबाट ल्याउँछु, बाँड्नको लागि कसरी जम्मा गर्छु भन्ने प्रश्नको उत्तर कहिले दिनु नपर्ने, मैले बाँडिदिन्छु भन्ने तल थपडी बजाउने। र मैले यो राजनीतिक कार्यक्रममा जाँदै गर्दाखेरि सबभन्दा बढी अनुभव गरेको कुरा पनि हो यो, तलको हामीले हाम्रो कन्स्टिट्युएन्टहरूलाई कसरी तयार गरेका छौँ भनेर। जसले सबभन्दा बढी बाँड्ने कुरा गर्छ ऊ सबभन्दा बढी प्रिय हुन्छ। 2048 सालमा सरकार बन्दै गर्दाखेरि हाम्रो रेभेन्यूको खुद्रिया कत्रो थियो? हामीले 48देखि 51को बिचमा लिएको खुल्ला गरेको गर्दै गर्दाखेरि हाम्रो करिब 12-13 अरबबाट 36-38 अरब रुपियाँ पुग्यो। र न त्यो बेलामा चाहिँ नयाँ सरकार आउँदै गर्दाखेरि म भत्ता दिन्छु, ग्रामीण स्वावलम्बन कार्यक्रम 50,000मा नेपाली कङ्ग्रेस पार्टीको सरकार हुँदै गर्दा गरेको बेलामा 3 महिना 3 वर्षपछि नेकपा एमालेको सरकार आउँदै गर्दा त्यसलाई 3 लाख बनाउन सक्ने अवस्था किन भयो भनेदेखि भने हामीले खुला अर्थनीतिको बाटो लियौँ, जसले गर्दा हाम्रो रेभेन्यूको भाँडो बढ्यो, जसले गर्दा सरकारले खर्च गर्ने क्षमता बढ्यो, जसले गर्दा हामीले वृद्ध भत्ता सुरु गर्न सक्यौँ। अब त हामी यो यता कहिले छलफल गरेनौँ हामीले। छलफल जहिले के गर्यो भने कसले सुरु गरेको, कति दिएको भनेपछि अब त मलाई अलि पछाडि त 50 वर्षमै वृद्ध भत्ता दिने ठाउँ पुगिन्छ कि जस्तो लाग्न थालेको छ यो प्रतिस्पर्धाले। अरूलाई 65 भनेको छ, अरूले देखाइदिन्छु भनेको छ, होइन? हामी त त्यतै जान थाल्यौँ। हामी त मानक त केलाई बनाउनु पर्ने हो भने यो वर्ष म जस्तो यो नयाँ आउने प्रधानमन्त्रीले नेपालमा अब आउने एक वर्षभित्रमा मैले कति नयाँ रोजगारी सिर्जना गर्छु, त्यो रोजगारी म कुन कुन सेक्टरमा गर्छु, त्यो पनि म डिसेन्ट पे पाउने रोजगारी कहाँ सिर्जना गर्छु भन्ने कुरालाई पो हामीले मानक बनाउनु पर्ने हो। यो नबनाएर हाम्रो यसमा पनि अहिले भने जस्तो हाम्रो भाष्य नै हामीले यति गलत बनाएका छौँ, जसको कारणले गर्दा माथिबाट सरेर यो रोग स्थानीय सरकारमा पनि गएको छ। हेर्नुहोस्, स्थानीय सरकारमा पनि प्रतिस्पर्धा छ, कसले कति बढी बाँड्ने भन्ने प्रतिस्पर्धा छ। र मेरो लास्ट कुरा यसमा अर्को पनि यहाँनिर पनि यो कारणले गर्दा के हो भने हामीले इनोभेटिभ हुने ठाउँलाई बन्द गरिदियौँ। डिस्ट्रिब्युसनको कुरा पनि कतिपय यो सोसल जस्टिसको एङ्गलबाट हामीले सबै ठाउँमा ट्रेड अफ चाहिँ इक्विटी र इफिसियन्सीमा गर्नुपर्छ भन्ने छैन, यसको सन्तुलन खोज्न सकिन्छ र अहिलेको सबभन्दा ठुलो च्यालेन्ज पनि त्यही नै हो। यो सन्तुलन खोज्ने कुराको सन्दर्भमा राज्य सञ्चालन गर्ने मान्छे इनोभेटिभ हुनुपर्छ, स्मार्ट हुनुपर्छ।